राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल दोस्रो पटक मन्त्री बनेका छन्। उनले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनको मन्त्रालय भने टुङ्गो लाग्न बाँकी छ। उनी यसअघि पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। डीपी अर्याल 2032 सालमा धादिङ जिल्ला साबिकको मैदी गाविस हालको ज्वालामुखी गाउँपालिकामा जन्मिएका थिए। निम्न मध्यमवर्गीय परिवारमा जन्मिएका अर्यालको बाल्यकाल मैदीमै बित्यो। 2049मा काठमाडौँ पसेका अर्यालले रेस्टुरेन्टमा मजदुरी गरी गुजारा चलाएका थिए। 2053 सालमा अर्याल जापान पुगे। जापानमा उनले करिब 8 वर्ष बिताए। त्यसपछि नेपाल फर्किएर उनले आफ्नै विभिन्न व्यवसाय सुरु गरे। उनले पर्यटन, कन्सल्टेन्सी, शिक्षादेखि सहकारी समेत सञ्चालन गरे। अर्यालले रेमिट्यान्स कम्पनीमा समेत लगानी गरे। इजलिङ्क remittance, Yokohama Japanese language academy, Hems school, Sumeru ट्राभल्सका सञ्चालक समेत रहेका उनी सफल व्यवसायी हुन्। व्यावसायिक सिलसिलामा अर्याल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच निकटता बढेको थियो। लामिछानेले न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाउँदा कालीकोटको राजकोटमा अत्यावश्यक सुविधा सम्पन्न अस्पताल बनाउने अभियान चलाएका थिए। उक्त अभियान सफल पार्न अर्यालले निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। उक्त अस्पतालको निर्माण सम्पन्न भएर हस्तान्तरण समेत भइसकेको छ। 2079 असारमा रवि लामिछानेले सञ्चारकर्म छोडेर राजनीतिमा होमिने तयारी गर्दा नयाँ पार्टीको रणनीति बनाउने र भावी योजना बनाउने व्यक्तिमध्येका एक अर्याल पनि हुन्। उनी पनि लामिछानेसँगै राजनीतिमा होमिएका हुन्। 2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा भयो। अर्याल पार्टीको उपसभापति बने। देशभरमा सङ्घ र प्रदेशको निर्वाचन भयो। अर्याल खस आर्य समूहबाट समानुपातिक तर्फबाट सांसद बने। त्यसपछि अर्याल गत वर्ष माघ 3 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका थिए। अर्याल मन्त्री हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वैदेशिक रोजगारीमा जानेहरूका लागि छुट्याइएको विभेदकारी डेस्क हटाउने निर्णय गरेका थिए। पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जानेहरूका लागि भनेर छुट्टै डेस्क राखिएको थियो, तर अन्य भिजामा जानेहरूका लागि भने भिन्दै डेस्क थिएन। उनले उक्त विभेदकारी डेस्क हटाएपछि अहिले सबैका लागि एउटै डेस्क छ। त्यति बेला राजसभा सभापति रवि लामिछाने उपप्रधान एवं गृहमन्त्री थिए। तर लामिछानेको नागरिकता अदालतले खारेज गरिदिएपछि लामिछाने पदमुक्त भएका थिए। गृह, शिक्षा, श्रम मन्त्रालयसहित सरकारमा सामेल भएको राजसपाले गृहमन्त्री आफ्नै पार्टीले पाउनुपर्ने दावी गर्यो। तर प्रधानमन्त्री प्रचण्ड गृह मन्त्रालय पुनः राजसपालाई दिन तयार नभएपछि राजसपाले माघ 22 गते सरकार छाड्ने निर्णय गरेको थियो। त्यसपछि अर्यालसहित राजसभाका अन्य मन्त्रीहरूले राजीनामा बुझाएका थिए। पदम गिरी विद्यार्थी राजनीतिबाट उधाएका नेकपा एमालेका युवा नेता हुन्। विक्रमसम्म 2033मा पर्वतको दुर्लुङमा जन्मिएका गिरीको पृथ्वीनारायण क्याम्पसबाट राजनीति यात्रा सुरु भएको थियो। 2050 सालमा पोखराको पृथ्वीनारायण क्याम्पसमा भर्ना पाएका उनी भर्ना भएकै वर्ष एमाले निकट विद्यार्थी सङ्गठन अनुराग सिबिउमा प्रवेश गरेका थिए। 2054मा नेकपा एमाले दुर्लुङ गाउँ कमिटी सचिवबाट पार्टीको सक्रिय राजनीतिमा आबद्ध भएका उनी 2055 सालमा अनेरासबिउ पृथ्वीनारायण क्याम्पसको प्रारम्भिक कमिटीको सचिव हुँदै स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भएका थिए। उनी 2057 सालमा अनेरासबिउ पृथ्वीनारायण क्याम्पसको प्रारम्भिक कमिटीको अध्यक्ष बनेका थिए। त्यति मात्र नभएर स्वतन्त्र विद्यार्थी युनियनको उपसमितिमा समेत निर्वाचित भएका थिए। विद्यार्थी राजनीतिकै क्रममा अनुराग सेबिउ राष्ट्रिय परिषद हुँदै केन्द्रीय सदस्य बनेका पदम गिरी 2059 सालको सेबिउ निर्वाचनमा पनि पुनः दोस्रो पटक उपसभापतिमा निर्वाचित भए। त्यस्तै उनी 2062 सालको सेबिउ निर्वाचनमा पृथ्वीनारायण क्याम्पसको सभापतिमा निर्वाचित भए। यही बीचमा 2067मा नेकपा एमाले पर्वत जिल्ला कमिटी सचिवालय सदस्य बनेका उनी 2072मा भएको पर्वतको 8औं जिल्ला अधिवेशनबाट अध्यक्षमा निर्वाचित भए। त्यतिन्जेल विद्यार्थी राजनीति र जिल्लामा राजनीति गरेका गिरी 2074 पछि देशको राष्ट्रिय राजनीतिमा प्रवेश गरे। 2074 मङ्सिर 21मा भएको आम निर्वाचनमा पर्वत 1बाट नेपाली काङ्ग्रेसका अर्जुन जोशीलाई पराजित गर्दै उनी सङ्घीय सांसद बने। 2075मा नेकपा एमालेको गण्डकी प्रदेश कमिटी सदस्य बनेका उनी एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्य तथा पर्वत जिल्ला सह इन्चार्ज बने। यस्तै 2069 मङ्सिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा दोस्रो पटक पनि गिरी प्रतिनिधि सभामा सदस्यमा निर्वाचित भए। उनले नेपाली काङ्ग्रेसकी अर्जुन जोशीलाई पुनः हराउँदै दोस्रो पटक संसद यात्रा तय गरेका थिए। दोस्रो पटक प्रतिनिधि सभा सदस्य बनेका उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पहिलो चुनावी मन्त्रीमण्डलमा 2079 माघ 3 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा नियुक्त भएका थिए। त्यसअघि राज्य र सहायक मन्त्री मात्रै पाएको पर्वतले पहिलो पटक गिरी मार्फत नै फुल मन्त्री पाएको थियो। तर करिब 1.5 महिना मन्त्रालयको नेतृत्व सम्हालेका गिरी 2079 फागुन 15 गते सत्ता गठबन्धन टुटेसँगै उनको मन्त्री पद पनि बहिर्गमनमा पर्यो। प्रचण्डले राष्ट्रपति निर्वाचनमा गठबन्धन परिवर्तन गरेसँगै एमाले सरकारबाट बाहिरियो, जसको कारण गिरीले पदबाट राजीनामा दिएका थिए। संसदीय निर्वाचनमा ह्याट्रिक उम्मेद्वार जोशीलाई दुई पटकसम्म पराजित गरेका गिरीलाई पार्टीभित्रका नेताहरूले म्यान अफ the इलेक्सनको ट्याग दिने गरेका छन्। त्यस्तै पार्टी राजनीति र इमानमा अडिग गिरीलाई राजनीतिक कद बढाउन पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टीको प्रमुख सचेतकको भूमिका दिएका थिए। आइतबार राति एकाएक सत्ता समीकरण बदलिएर 2079 पुस 10 फर्किएपछि गिरी पुनः मन्त्रीका रूपमा सिंहदरबार प्रवेश गरेका छन्। नुवाकोटको पञ्चकन्यामा विक्रमसम्म 2020 सालमा बाबु माइती तामाङ र आमा श्रीमाया तामाङको कोखबाट जन्मिएका हितबहादुर तामाङ यस क्षेत्रका प्रभावशाली नेता हुन्। मध्यम वर्गका खेती किसानी गरेर परिवारको गर्जो चलाइरहेको परिवारमा जन्मिएका उनले नुवाकोटकै अमरज्योति उच्च माध्यमिक खरानीटारमा आफ्नो औपचारिक शिक्षा सुरुवात गरेका थिए। 16 वर्षको उमेरमा कम्युनिस्ट राजनीतिमा लागेका उनी 9 कक्षामा हुँदै गर्दा 2038 सालमा नुवाकोटको जिल्ला समिति सचिव पदको जिम्मेवारी सम्हालेका थिए। 2039 सालमा एसएलसी उत्तीर्ण गरेका उनी विद्यार्थी राजनीतिबाट फड्को मार्दै 2047 सालमा पार्टी सदस्य बनेका थिए। 2048 सालमा जिल्ला उपाध्यक्ष, 2049मा जनवादी युवा लीगको केन्द्रीय सदस्य, 2051 सालमा संयुक्त जनमोर्चा नेपालको केन्द्रीय सदस्य भएका थिए। 2052 सालमा तत्कालीन नेकपा माओवादीले जनयुद्ध घोषणा गरेपछि जनयुद्धको सुरुवातमै तत्कालीन नेकपा माओवादीमा आबद्ध भएर उति बेला भूमिगत भएका थिए। भूमिगत रहँदा 2053 सालमा क्षेत्रीय ब्युरो सदस्य तथा नुवाकोट र रसुवा संयुक्त जिल्ला इन्चार्ज, 2059मा नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य भएका थिए। जनयुद्धमा लागेको 7 वर्षपछि भारत सरकारले देशद्रोहीको अभियोग लगाएर 2059 जेठ 20 गते गिरफ्तार गरेर नेपाल सरकारलाई जिम्मा लगाएको थियो। त्यसपछि उनी केन्द्रीय कारागारमा 25 महिना बन्दी बनेका थिए। नेकपा माओवादी शान्ति प्रक्रियामा आएपश्चात रिहा भएसँगै माओवादीको केन्द्रीय सदस्य हुँदै वामपन्थी आन्दोलन तथा जातीय हकितको आन्दोलनका अगुवाई गरेका उनी नेकपा माओवादी निकट तामाङ राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक समेत हुन्। नेता तामाङ तत्कालीन नुवाकोट क्षेत्र नम्बर 2बाट 2063को संविधान सभा पहिलो निर्वाचनमा र 2070को दोस्रो संविधान सभाको निर्वाचनमा समेत झिनो मतले पराजित भएका थिए। झलनाथ खनाल प्रधानमन्त्री भएका बेला 2066 सालमा सरकारको युवा तथा खेलकुद मन्त्री बनेका तामाङले राजनीतिक यात्रामा विभिन्न उतार चढाव भोगेका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व अर्थमन्त्री रामशरण महतलाई पराजित गर्दै नेता तामाङ 2070 मङ्सिरमा सम्पन्न निर्वाचनमा नुवाकोट क्षेत्र नम्बर 1बाट निर्वाचित भएका थिए। यसैगरी 2074को प्रतिनिधि सभा निर्वाचनमा नुवाकोट 1बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार डाक्टर रामशरण महतलाई 8553 मतले पराजित गरेका थिए। 2075 सालदेखि केन्द्रीय सदस्य बनेका उनी नुवाकोट क्षेत्र नम्बर 1बाटै नेकपा एमालेका उम्मेद्वार बद्री मैनालीलाई 3112 मतले जित्दै अगाडि बढेका थिए। उनी हितबहादुर तामाङ प्रचण्ड नेतृत्वको सरकारमा सोमबार मन्त्री भएर पद तथा गोपनीयताको शपथ लिएका छन्। माओवादीमा इमान्दार भएर पनि कम अवसर पाएका नेताका रूपमा उनको चर्चा हुने गरेको छ। उनले कुन मन्त्रालय पाउँछन् भन्ने चाहिँ अझै टुङ्गो लागेको छैन।